के अरे के अरे कस्तो के उस भने।
त पागल हो। पागल हो त, पागल हो त, पागल हो।
अमिलो।
हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि हाम्रो अरनी पनि एक बोटको जाँड खाइदिएको चट्टै निको भएर हिजो बिरामी थियो हैन।
होइन होइन, के भन्छ नि, टुगाले पनि खाएकै न, त्यहाँबाट टुगाले पनि खाइदिएकै
यसले अहिले भर्खर भनेको हो। अनि के अरे हामी चाहिँ यहाँ तल जाँदैछौँ। यहाँ के हिँड्नु छ हाम्रोमा साथीहरू?
भैँसी।
हेर्नु असार जाने बेला भइसक्यो, तर हाम्रो चाहिँ धान भने यति मात्रै रोपाइँ भएको छ, किनकि पानी नभएको कारणले होइन। अनि हेर्नु यस्तो सुक्खा छ, पानी पनि परेको छैन। त्यही भएर म चाहिँ यहाँ बोटुकोमा मासु बोकेर, खसीको मासु बोकेर खेततिर जाँदैछु।
आऊ आऊ, कमान कमान
ओइ खोइ यो पानी छैन माले।
हजुर
ए अनि तल हजुरमा चाहिँ खेतमा उहाँ गोरुहरूलाई घाँसहरू हाल्न जानुभएको रहेछ। त्यही भएर नि हेर्नु हाम्रो धानको बिउ यस्तो भइरहेको छ।
ला यो त खाइरहेछ हजुर,
धानको बिउ चाहिँ यति उब्रिरहेको छ, उब्रिरहेको भन्दा नि रोप्नु नपरेर बसिरहेको छ।
पारी चरिछ
अनि हामी चाहिँ लमा लस्कर लागेर चाहिँ जाँदैछौँ चार बहिनी। कता हिँडेको तिमीहरू? कता आमा?
यास भन
अनि अरनी र टुगा चाहिँ आज अलिक निको भएको छ हिजोभन्दा चाहिँ।
बोक्न हौ।
यो चाहिँ मैले भनेको थिएँ नि त, खासै डराउनु पर्दैन, यो कोरोनाको हो, सुई कोरोनाको सुई हानेपछि यो यस्तो भएको भनेर मैले भनेको थिएँ। त्यही भएर अनि निको पनि भयो साँच्ची नै। म चाहिँ यहाँ आज हाम्रो घरमा खसी काटेको रहेछ, अनि त्यही भएर म चाहिँ यहाँ हजुरलाई भुटान बोकिदिएर हिँडेको छु। अनि हाम्रो पाडा यहाँ छ त है, पाडी होइन?
ओइ फुकेर ए दाम्रो त यही छ, होइन होला, होइन होला, होइन होला, के हो
ए कता हिँडेको नानी? होइन होला के हो, हामीले चाहिँ यति यहाँ ज्योति चाहिँ राखेको छ।
पानी
अनि अब पानी आउने बित्तिकै रोप्नु पर्ने हुन्छ हामीले। हजुर मामी, ए हजुर आइसक्नु भएको रहेछ।
धनियाँ टिपेर ल्याउनु है, म त बिर्सेछु।
मेरो लुङ्गी कसले उठायो हिजो?
कहाँ खोइ थाहा भएन मलाई धान
कहाँ गयो?
हरियो हरियो त्यो धारा धारा
जा टुवाले उठाएको
ए तल खेत अब नजाऊँ ल, हजुर आइसक्नु भएछ।
धनियाँ टिपेर ल्याऊ।
कहाँदेखि
पारिपट्टि
मासु ल्याइदिएको झन् तपाईँलाई यहाँ एकछिनमा आउँछ होला भनेर।
जहाँ धनियाँ टिप्नु जाने पारी
फर्सीको फर्सी
हजुर
के को मासु
खसीको
भुटुवा न कि भुटुवा।
म टुई टुई भारी बोकेर फर्सी पनि फलेछ तपाईँ घाँसमा त।
यतै बिचारा खानु हजुर।
खानु ल बिसारा यहाँ माथि यहाँ अलिक अप्ठ्यारो हुन्छ नि त।
हजुरलाई बोलाएको मैले आधी घन्टा भन्दा धेरै पैसा गर।
अघि नै बोलाएको र किन नआउनु भएको फेरि? हाम्रो हजुर चाहिँ बानी कस्तो छ भन्दाखेरि मरिमरि काम गर्नुहुन्छ, तर मरिगयो नि आउनुहुन्न बोलाउँदाखेरि।
होइन, त्यो सकेकै थिएन माथिल्लो।
अब हजुरलाई यहाँ बिसाएर यहाँ दिने, अनि हामी धनियाँ टिप्न, अनि धनियाँ टिप्न जाउँ ल।
ए मासु गरामा, मासु गरामा हौ कि त्यही गरामा
अनि पाडी त यहीँ पिट्ने।
भैँसी तल नि त भैँसी आउँदैछ क्या
आज ढेँडो र खसीको मासु खानुपर्ने छ।
मासु गरामा हौ
अब ढेँडो र खसीको मासुको चाहिँ मुकबाङ भएर हजुर मम्मी र मेरो आउँछ होला सायद होइन।
ढेँडो पकाएको अझ
भेँडो पकाउनु भएको छ, अनि त्यही भएर हजुर मम्मी र म चाहिँ हजुर आज मुकबाङ भिडियो बनाऊँ न तपाईँ र म।
जाने अब
अब अहिले
बस बस बस
खसीको मासु अनि कालो कोदोको ढेँडो हौँ त बिसाउनु, अनि आउनु जाउँ, आउनु यो खानु। अनि यताहरू काली
मासु अड्क्यो नि
मासु अड्क्यो।
सबै दाँत लेखेर किराले दाँत खाएर।
यहाँ
अनि अरू चाहिँ ढोँड ल्याइसक्नु भएको, ल्याइसकेको अरनीहरू त्यही बस्नु, त्यही बसेर खानु नि त।
म मात्रै खानु त नि,
अनि को खानु त नि? अरू सबैले खाइसकेको रहेछ घर। म नि अहिले भर्खर आएर खाएर अनि आएको।
पानी सानी छैन।
केही पनि हुँदैन, आफ्नै हात त हो नि। हाम्रो हजुरले हेर्नु त यत्रो घाँस बोक्नुहुन्छ। गाउँमा त यस्तै हो, जसले पनि बोक्छ यस्तो घाँसहरू होइन, बुढाबुढी मान्छेहरूले। यस्तै काम गरेको मान्छे नै स्वस्थ रहँदो रहेछ साँच्ची भन्नुपर्दाखेरि होइन।
आउनु भयो।
हजुरमा कति धेरै काम गर्नुहुन्छ, त्यही भएर कति धेरै स्वस्थ हुनुहुन्छ, त्यत्रो घाउ हुँदा पनि निको हुनुहुन्छ एकैछिनमा। के भएर जस्मिन?
गाडी हो नि यो गाडी,
गाडी आयो।
भैँसी भन्छ।
भैँसी
चर्को रहेछ,
अँ
भैँसी भन्न काले
धपा न
उभियो भएन
रक्सीसँग खानु माथिको रहेछ। बोकिदियो है, म घरमै खान्छु,
त खानु नखानु, रक्सीसँग खाने भएर छ त उहाँ नि घरमा। के छ जेमराज?
म घरमै खान्छु।
ल्याउ पल्टायो भाइ वानै उता खेताले लिएर आउनु त्यसलाई।
तैँले मलाई काम गराउने भने मै आइज, मै आइज, मै मै पाडी पाडीमै होइन अरनी पाडीमै। ओइ
हजुर
मै मै
छिटो ल्याए।
हजुर।
घर जा भन्न,
हुन्छ।
घर जा, घर जा, पागल हो।
त धनियाँ टिप्नु जाने? जा टिपेर आइज ल, जा न टिपेर आइज। अहिलेतिर फेरि भन्दा
हामी गयो भने चाहिँ फेरि जान्छ नि।
नजाने।
ऊ पानीले खेदा खेदा
धपाउँदै
अनि दिदीलाई पागल हो भन, पागल हो भन।
खेदा भन् त नभन्ने हो। बुवाले भैँसी पनि लिएर जानुभयो। हजुरमाइले यति छ खसीको मासु खान्न भनेको भरे राख्नु भन्नुहुन्छ।
रक्सीसँग खानु
टुकालाई के थियो अनि टुकालाई त पागल हो, घर जा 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 भन्यो।
जान्छ।
हात पनि खतरा भएछ। चाट्नु चाहिँ नचाट्नु है फेरि, माटो हो केही पनि हुँदैन,
अन्त के
सस्तो हुन्छ, स्वास्थ्यको लागि राम्रो
स्वास्थ्यको लागि राम्रो हुन्छ त हो त। अनि माटो मान्छे भुँडी बोक्दाखेरि कति धेरै माटो खान्छ अरे।
किन?
माटो।
मैले पनि खाएको।
मम्मीलाई पनि सोधेर मात्र त हामी बुढी भन्दाखेरि
कसलाई भुँडीमा बोक्दाखेरि खानु भएको?
मेरो बुवालाई ऊ ठुलीहरू हुँदा
किन खानु भएको रहेछ
त्यही खानु मन लाग्छ अरे नि।
खाउँ खाउँ लाग्यो, खाउँ खाउँ लाग्यो। त्यस बेला अफाउने भात पनि खानु झन् नपाउने।
माटो र ढुङ्गा।
सासूले कति हेला गर्थ्यो अरे नि त्यस बेला, भात त दिँदैन थियो अरे अनि होइन
त पागल हो।
दिए भात।
बेलुका खानु नदिने, ढेँडो पकायो भने खानु नदिने त ऊ हजुरबा कहाँ कहाँ डुलिन्थ्यो कि। अनि
ए
मास्टरकै अघि अघि माझिया के बुढाको शिर ढल्छ अरे, फेरि माछिक्ने
यो पनि विनिताले भने जस्तो अर्ग्यानिक बोली भयो त।
के भन्नुभयो बुवाले?
धन्य टिप्नु हिँड्ने अरे।
आइ
हेर ढुक्नु आएको हेर्नु त्यहाँ, ऊ खाइदियो हेर्नु, खाइदियो
त्यसै भन्थ्यो त नि के त।
जान्नु।
अनि बेलुका कहाँ रन वन गरेर आयो,
जसले लिएर आइज। हजुरको कथा सुन्नु, यो त कथा जस्तै भयो त हामीलाई त अहिले त यो त।
वनदेखि घाँस गोठालो गर्दै
ऊ हेर न अर्कोले खाइदिएको फेरि।
झिको
जामो।
नफ्याँक है
हजुरले के गफ गर्नुहुन्छ चुप लाग्न, हामी त सुन्नु त मजा पो लाग्छ त
आयो, ढेँडो पकायो मङ्सिरको दिनमा ढेँडो पकायो, रातभरि पर्ख्यो पर्ख्यो त्यति लामो रातमा
बुढालाई।
नआउने भात खानु
अनि हजुरबाहरू चाहिँ काम गर्दैन थियो र दिउँसो?
कता हिँडी बस्थ्यो त।
I love you.
उनीहरू चाहिँ मरि मजाले हिँडिराख्ने, अनि तपाईँहरू चाहिँ मरि मरि काम गरेर भात पनि खान नपाउने नि।
अनि पर्ख्यो पर्ख्यो त्यतिकै पुक्क सुत्यो।
सानो सानो हुन्थ्यो र त्यस बेला त
बिहान उठ्यो अनि हिँड्यो फेरि भोकै।
जङ्गल घाँस काट्नु।
जङ्गल दाउरा घाँस लिएर आयो। त्यसो बेला जाँड खानु पाओस् न झन्
एकछिन एकछिन आमालाई खानु देऊ, आमा हेर उहाँ हो घाँस काटेर आउनु भएको मान्छे।
खा खा टिपेर खा। यहाँ छिची छिची
हजुरआमाले के भन्दै थियो अघि, के पो कुरा गर्दै थियो, कुरै स्टप भयो फोन आएर।
खा त पनि
हजुर तपाईँले कति वर्षमा बिहा गर्नुभएको, कति वर्षको उमेरमा यहाँ आउनु भएको हजुरबासँग?
खोइ कति भयो,
तपाईँको दिदी मिझामै चाहिँ 9 वर्षमा नि।
9 10
अब जसमिन 3 वर्ष भयो होला, अर्को 6 वर्षमा त बिहे गर्ने उमेर पो हुने रहेछ त उहिलेको भन्दा।
अनि त्यतिखेर के हुन्थ्यो मिन्स भएको थिएर बिहा गरेको
11 वर्षमा, 11 वर्षमा होला हौ।
अनि मिन्स नै हुनुपर्छ बिहे गर्नुलाई। त्यो त्यस्तै हो क्या चलनै, त्यो पहिलेको नि चलनै त्यस्तो नि, सानोमै बिहे गरेर पठाइदिइहाल्थ्यो अरे घरबाट, डोलीमा त्यो पनि बोकेर।
डोलीमा पो लिएर आएको त मिजाको
रुँदैहरू कति रुन्थ्यो होला, तर रुँदैन पनि थियो होला, त्यो बानी भएको नि। अब सबैजना जान्थ्यो नि अनि
रुन्थ्यो
रुन्थ्यो।
त्यो रुँदैन। खा
कति उज्यालो देखेर
छाडियो
त्यो हेर न त्यहाँ आमासँग खानुको मजै बेग्लै हुन्छ नि त फेरि।
चर्को छ पिँधामा त झन्
ल यहाँनिर चाहिँ अरनी बोकेर हिँड्दै ल,
धनियाँ पनि
ऊ अरनी टुकाएको छैन खुसी।
खोइ
खाने चर्को भयो।
चर्को दुईचोटि नुन लागेछ है क्या हो।
खा खा त
मैले यस्तो त लाग्यो
कसको खसी पकाएको काटेको आज
ऊ माथि दिदा दिदीहरूको ल्याएको
किनेर?
कसको अरे
ठ्याक्क साउ पनि भएन के पनि भएन घाटा पनि भएन ऊ पनि भएन। 300 ए अँ 300 रुपियाँ भयो भने बुढी सबैलाई बाँडेको नि सबै भागमा।
नभए नि भन्न साउ चाहिँ ठिक्क बुको। भुँडी कसले लगाएको साथी?
बाख्राको त सबै
मलाई पनि बुढी झन् मिठो लाग्छ
यो त खसी हो नि त।
परिपञ्च लाउँछ क्या, सुँगुरको जस्तो। ए सुँगुरको पनि त लाउँछ नि त।
Bye bye. कुदौ काली, बस्नु बस्नु, ए बस्नु, हजुर खाइसक्नुहुन्छ नि, सँगै जानुपर्छ।
भारी बोक काली भाइ। ओइ आइया बोक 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 बोक
बक काली बक, काली बक। कालीलाई मैले साथी दोकानमा एउटा डोको किनिदिइराखेको छु है भनेर के भने ट्र्याक्टरको एउटा भाइले किनिदिएको मलाई 100 रुपियाँमा डोको।
बोक बेच्नु राख्छ यस्तो पनि।
रान्टारमाथि राख्छ त। एकछिन आमा खाइसक्नुहोस्, अनि जानुपर्छ।
खान भनेको त साइडलाई
खै त मलाई खुवाउनु न त, म खाइहाल्थेँ नि, के चिन्ता मान्नुहुन्छ हौ खानुमा त।
खाने अघि खाएको
खसीको मासु खानु हो भने म त खाइदिएको आज त।
चर्को छ क्या,
बुवाले पनि खानु भएको आज, बुवाले पनि खानु भएको।
चर्को भयो।
चर्को छ
अरूले धेरै नुन लाग्छ, अरूले पकाएको हो र।
र त चट्ट
अब अहिले चाहिँ बुवा मम्मीले ढेँडो पकाइसक्नु भयो उहाँ घरमा होइन,
चट्ट रक्सीसँग खाने
मम्मीले उहाँ ढेँडो पकाइसक्नु भएको छ, पकाउनु हुँदैछ हामी आउँदाखेरि।
हात पनि राम्रो छ। लु लु जिब्रे थुक्क है, कता झऱ्यो,
खानु खानु तपाईँ हो,
कसले हयो छ र?
होइन त्यही पनि नखानु।
ल चाट
अब हजुरममीको कहानी सुनिहाल्नु भयो होइन, हजुरममी कति दुःख गरेर होइन सानै उमेरदेखि अर्का घरमा बिहे गरो, त्यस बेला बुढाबुढी पनि भन्ने के हो भन्ने कुरो पनि थाहा नहुने टाइममा समयमा चाहिँ होइन उमेरमा चाहिँ बिहे गरेर कति दुःख गर्नुभयो।
ल
खुसीको त उमेर गइसकेको छ।
अझै पनि हजुरममी त दुःख गरिराख्नु भएको छ, कति हजुरममी त दुःख गरिराख्नुहुन्छ नि त, अब कामहरू गरिरहनुहुन्छ नि त, त्यही भएर होला स्वस्थ पनि हुनुहुन्छ होइन।
खुसी
त्यस्तो अब जो चाहिँ काम नगरी बस्छ ठग गर्छ त्यही चाहिँ साँच्ची नै भन्दाखेरि रोगी हुन्छ होला हौ, म जस्तै।
नखाने खुसी बुढी भइसकेको छ। 9 वर्षको उमेरमा बिहा गर्छ भने खुसी बुढी।
त चाहिँ
म त भएन भएन तरुनी अनि
हामी त हजुर मम्मीहरूको कुराहरू सुन्दा त नि कस्तो क्या कथा जस्तो लाग्छ, त्यही भएर एक दिन चाहिँ बुढी बुढी मान्छेहरूलाई भेला पारेर सबैको कथा सुन्नुपर्ने छ हौ।
नि हजुर मम्मी
निनी हजुर मम्मी फेरि नि मिल्दैन निनी र हजुर मम्मी त, किनकि निनी आमाजु, अब आमाजुले नि पहिले बुहारीहरूलाई कति दुःख दियो, त्यो फेरि त्यो कुरो निस्किला फेरि मन दुख्ला होइन।
अँ हो नि त।
हाम्रो चाहिँ फेरि यस्तो यस्तो सफा बनाउनुहुन्छ नि, यस्तो चिल्लो बनाउनुहुन्छ फेरि
खानेकुरा फ्याल्नु हुँदैन भनेर हजुरलाई थाहा छ भने, खानेकुरा फ्याल्नु हुँदैन भनेर हजुरलाई थाहा छ।
के अरे, किनकि हजुरले पहिले खानु नपाउनु भएको नि त सानोमा होइन, हो त नि।
त्यो नहुने त खानु नपाएको
पहिले सासूले कति धेरै खानै नदिने, अनि ए बुढालाई बुढाभन्दा अगाडि खानु हुँदैन भन्दै खानु नदिने, लास्टमा बुढा चाहिँ घर नआउने, तरुनीहरूसँग हिँड्ने होला,
होला।
त्यस्तै सुनेको थिएँ मैले, अहिले चाहिँ सुनेको छु।
बजार बजार हिँड्थ्यो, डाइस खेल्नु, कुरा त
तर मरेको मान्छेको कुरा त गर्नु नहुने हो, त्यही पनि
सपनामा आउला नि फेरि
कुरा नगर क्या, बेहोराको त कुरा गरेको मान्छेको त हो नि त।
बेहोरा कुरा।
लु जाउँ ल, तिर्खा लाग्यो।
ल जाउँ, ल उहाँ पानी आएको होला, पानी खानुपर्छ। ल बोक केटी, अब यहाँदेखि चाहिँ अरनीले बोकिदिन्छ कि म बोकु? म एकचोटि बोकेर त म सक्छु सक्दिनँ, एकचोटि ट्राई ट्राई ट्राई।
अब तपाईँको त पातलो निस्किन्छ। बसो होस् अरे 2 घन्टा लाग्छ अरे तान्नु त।
खै हतियारहरू झुक्छु म।
कस्तो
लु
के खालको केटी त, तानेको औँला पो खप्पै हाल्छ यहाँ
मेरो लौरो कसले लग्यो त?
बुवाले पो। ए अरानी खुसीले लग होला उयो।
कसैले कि नानीले लग्यो?
नानी त नानी त कता पुग्यो त, यिनीहरू जाँदैन भने।
यस्तो पो हुनुभयो त हाम्रो अरनी जस्तो होइन, हिजो निको बिरामी भयो, आज निको भयो चट्टै।
ऊ नानी ल्याएको हेर्नु त, खेल्दैछ नानीले खेल्दैछ।
ओ नानीले ल्याएको रहेछ लट्ठी, तपाईँको लट्ठी।
भैँसीलाई होइन हजुर मम्मी,
ल ल ल ल ल ल आमाको लट्ठी खोइ कालु, बोका यो बोका, आमाको लट्ठी बोका,
त्यो फ्यालेर फुत्तै निक्लेर भएको त।
आमाको लट्ठी। उही ए
तान तान है
किन करायो?
हजुर कहाँको बिउ डढेको छ भन्नुभएको? कहाँको बिउ डढेको छ भन्नु?
पारी
पारीको?
पारीको
अब हाम्रो यसपालि धान रोपाइ हुँदैन होला हजुर।
किन कराउँदैछ यो भैँसी? कि पाडा बाँधेको छैन कि क्या हो? घरमै गएर खाने
अरन टुका बिरामी भएकोले हजुरले मात्र आज घाँस काट्नु पर्यो। मिजा भए त अलि भित्ता गएर आम होला होइन।
त पाडा कहाँ
हौ। त्यहाँ घोप्ट्या
ओ हजुरको भ्याएको त कराए पो गर्दै
उत्या
यहाँ
अँ
ल
घप्प पारेको भए
रङ्ग ढङ्ग गाईमै होइन अरे।
ल दामला त भल्याङ पारेको छ त हौ।
यसपालि काँक्रा खानु नपाइने हो क्या हजुर आमै?
माथि थुप्रो फल्यो तर सानो सानो छ भर्खरै
कहाँ अहिले हेर्नु जाऊँ ल।
कति फलिरह्यो कति देख्यो भने मान्छेहरू अचम्म पर्छ होला भन्ने।
टिप्नु अलिकति जसमिनले कराएर झन् मारिहाल्यो।
किन
आमा ठ्याम ठ्याम नगर पागल हो भनेपछि जे भने नि त्यही मम्मीलाई त लात्तीले हानेर आएको त पागल हो भन्दै।
हजुर कता हिँड्नु भएको म्याडम? ओइ साँच्चै फुल रोप्ने बेला भयो त नि अब त।
मलाई पागल हो भनेर अन्त मलाई पागल हो भनेर लाउनु न त्यसले के
खोइ अस्ति
लक्ष्मीन पागल हो भनिदेऊ न अरनलाई,
भटमास रोपेको भए भुरुलो
अरनलाई पागल हो भन त।
भटमास कसैले रोप,
यहाँ आउन, अरनलाई पागल हो भनिदेऊ। आऊ त यहाँ है धानबारीमा लु, अरनलाई पागल हो भनिदेऊ। के भरे हजुर?
भटमास रोपिएन अस्ति नै।
अब आलीमा र आएको आलीमा
उहाँ आएको क्या यो खलेगरा
ए ल ल ल ल जस्मिन अरनलाई पागल हो भन त, भन न।
क्या त्यो सुन्दैन।
ओइ
अन्धी लागेर रे ओइ
त पागल हो भन त अरनलाई।
के यो
फेरि भन्, फेरि फेरि भन्, हातले पनि हात पनि गरेर।
के
ल जाउँ, ल आमाको लट्ठी देऊ,
ओइ जस्मिन जस्मिन
हो यताले मलाई लु
आमाको लट्ठी देऊ।
त पागल हो।
लु हिँड अब
अब ल, अब घाँस पनि ल्याइयो आधी बाटोदेखि।
बेबीलाई बोलायो
अब हामी जान्छौँ ल घर। अब त भ्लग पनि इन्ड गर्नु पर्ला, यत्तिकै हो। तल खेतमा हिँडेको यसो आलुभित्ता एकछिन गर्नु भन्नु हजुर आइसक्नु भएर त्यो हामी पनि आइहाल्यौँ।
हेर यहाँ आइपुगेर
नचला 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 नचला
आलुभित्ता गर्नु बाँकी हजुर, अब के सकेको
अब छोड्ने
छ नि
ए उसो भने
चिया
कचिया यहीँ हराएको भन्छ, कचिया पनि किन हाँसेको भन्नु?
पागल हो, त पागल हो, त पागल हो, त पागल हो, त पागल हो,
नचला नचला अमिलो आए नचला अमिलो
के अरे बहिनी, के अरे बहिनी, के अरे, के अरे, के अरे?
टिप्नु हामीले त पागल हो, त पागल हो। नचला।
दुईटा
सेम जिम्बाले यस्तो गरेर
के गर्छ त्यसले गर्दा
पनि खोइ त, खोइ त अमिलोको बोट दुईटा मात्रै छ त, त्यही पनि यहाँ बाटोमा।
गरियो, त्यसै गर्छ क्या।
त पागल हो।
ए ल अरे
ओइ
वाह भित्ती भित्तामा टाँसिनु। अनि हाम्रो साइकल
हिँड्ने
किन हाँसेको?
भिडियो हाल्न त पनि
हाल्छु म। के हुन्छ त होइन, पात्नु के हुन्छ त, पात्नु के हुन्छ त होइन।
कोही कोहीले कोही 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 भिडियो गरेर बुढो त पार्नुहुन्छ त नि।
हिँड्न।
ल जाउँ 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 जाउँ।
हजुरले फर्सी
के गरे कि आमै?
जुन भिडियो रिसाउने भने छिन् भनेर
केलाई केलाई चारो दिएको, केलाई चारो दिएको? केलाई दिएको? खै टुवा कता गयो? आएको छैन। मसला मिट मसला किन्नु पठाएका त्यो आएको छैनन्। यो फुल किन दुइटा एकै ठाउँमा जोड्यो?
नपत्ता। यो अन्जु अस्ति आउँदाखेरि रोपेको हेर तपाईँले कसरी राम्रो भइसक्यो हेर्नु।
आखिर मलाई झुक्क्याएर म र मातेको जस्तो नगर्नु यार, यसरी नै मातेर हिँड्ने। अरनी अरनी म माते आज।
ऊ आयो विशेष त टिपेर
के ल्याएको बहिनी यसरी कुदेर आएर?
यता हिँड्ने, यता यता चाहिँ राम्रो देख्छ क्या।
पक्नु पक्नु पक्नु। के ल्याएको?
धनियाँ अनि यो अम्बक,
के अरे के के ल्याएको अरे बहिनी?
धनियाँ र अम्बकको
टुवाले चाहिँ हाम्रो खुसीले चाहिँ हाम्रो अर्ग्यानिक धनियाँ,
ए धनियाँ भन्दैन यसलाई, के भन्छ?
बर्मा धनियाँ
वरदान।
बर्मा धर्मा।
अनि अम्बकको बोट लिएर आएछ। हामी चाहिँ यहाँ काँक्रोको बोट, अब हामी चाहिँ हाम्रो फलफुल अवलोकन गर्नु आएको।
म देखाउँछु म
अनि यहाँ मम्मी मम्मी मामु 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 ओ हाम्रो सुरुबाट यस्तो छ।
अस्ति धनियाँ टोकेको यसले।
ल हामी चाहिँ यहाँ काँक्रा ल्याउने, काँक्रा यहाँ आइज, यहाँ आइज, यहाँ सँगै जाऊँ न, हिँड्न।
अन्त मोबाइल उगार्नु छ। Come on, let's go, let's go, let's go. हिँड्न म देखाउँछु।
हामी चाहिँ यहाँ काँक्रा हेर्न हिँड्दैछौँ हाम्रो फलफुल अवलोकन गर्न। ओ my God, ओ चिचिलो काँक्राको चिचिलो एउटा
ल ल हेर त यो कुन चाहिँले टिपेर खाएछ, यो ठुलो थियो यहाँ यहाँ हेर्दै टिपेर खाएछ। साह्रो अपराधी पापी हौ।
बाटो हिँड्ने बाटो हिँड्ने होला हौ। एउटा यहाँ फलेछन्, एउटा यहाँ सानो रहेछ, अनि यता अलिक ठुलो रहेछ।
अनि त्यहाँ थियो त त्योभन्दा ठुलो
ए यो त साँच्चै बाटो हिँड्नेहरूले टिपेर खाइदिन्छ है, बढ्ने बित्तिकै खाइहाल्नुपर्छ।
यहाँ एउटा छ
यहाँ अनि यहाँ पनि छ,
फर्स्टमा फलाएको थिएँ।
ठुलो भएछ। लुका केटो लुका लुका अलिक मजाले लुका लुका, यो देख्यो भने त खान्छ बाटो हिँड्नेहरूले।
ऊ आउनु मासु
बाटो हिँड्नेहरूले भन्दा नि बाटो हिँड्नेहरूले नि हो। त्यही क्या अलिक केटाकेटी अलिक इत्रेकोहरूले त खाइदिन्छ क्या यो त टिपेर, अलिक लुकाउनु पर्छ यसलाई। बा मेरो भिडियो हेरेर लास्टमा टाप टिपाएर खाइदियो भने बर्बाद भयो।
त्यो कुन चाहिँ टिपेर खाइदिएछ अघि बिहान, अघि तरकारी पकाउने बेलासम्म म यहाँ हेरेर गएको है। झन् त यहाँ कस्तो खालको छ हौ, चिचिलाएर खाइदिन्छ। खुसीले नै हो पक्कै पनि होला जस्तो लाग्यो। अरे यहाँ पनि छ,
यहाँ पनि सानो चिचिलो। अनि हाम्रो उखुको बोट छ एउटा यहाँ, यहाँ चाहिँ गाँजा छ, गाँजा भाले गाँजा पोथी गाँजा चाहिँ मैले राखिरहेको छु, त्यो एक दिन बनाएर खानुपर्ने छ अरे।
यहाँ मासु छ, यहाँ भाले गाजा उहाँ भन्ज्याङको होला होइन,
आखिर मलाई झुक्क्याएर
बल खेल्दैछ त्यता यसो हेरेर खेल्नु जानु, बल खेल्ने हेरेर एकछिन
नजाने भयो। अल्छी लागेको गर्मी भएको छ नि त, घरमा यताउति बाख्राको पुच्छर है। ल साथीहरू आजको भ्लग यतातिर इन्ड गर्छु।
10 मिनट
हाम्रो हजुरको कहानी सुन्नु मजा हुँदै थियो, के गर्नु आउनु पर्यो घर थियो। अब ठिकै छ, अर्को भ्लगमा भेटौँला। आजको भ्लग यस्तै एन्टेन टेन्टेन भइहाल्यो होइन। के कसो के कसो त्यसै होला।
हो सर। अरे
जस्मिन
यो त पागल हो, पागल हो जसै न
पर्खिन्छ पर्खिन्छ पर्खिन्छ।
यता फर्किरहेको त प्र्याङ्क गरौँ भने
घुइक्याइदिनु न यसलाई टिपेर। खर खाएर खाएर अड्किन्छ।
भरि गर्नु चल्छ, मेरो यसको चल्दैन।
काली खर निकाल त्यो आयो न।
ल आजको भ्लगबाट बिदा हौँ, bye bye बाई।
Bye bye Jasin, bye गर।